नवराज सुवेदीको नेतृत्व किन स्वीकारिएन?
कारण के हो? युवाहरू यसरी जुरुक जुरुक उठिरहेछन् होइन, यो नेतृत्व सेतृत्व नवराज सुवेदी इत्यादि यो सबै के होइन, हामी यो तोड्नुपर्छ सारा भनेर मिडियाले के गर्दैछ, एक पाटो मात्रै देखाएर आन्दोलनलाई भड्काउन खोज्दैछ। नत्र त कहाँ यो नेतृत्वलाई यो तरिकाले मान्छ त युवाले मान्दैन नि। अब हो यही हो युवाको नेतृत्व एकदम हो। मुट्टा भयो, हो हल्ला भयो, वाद विवाद भयो, यहाँ चाहिँ छलफल हुन्छ, विवाद हुन्छ, हो हल्ला हुन्छ, धेरै थोक हुन्छ र अन्तिममा यस्तो समाधानको निष्कर्ष आउँछ।
हो।
किनकि हामी त्यो एकदमै नयाँ पुस्ता र त्यो बुढो पुरानो पुस्ताको बिचमा हामी जस्तो पुस्ता पनि छौँ। हामीले यसलाई संयोजन गरिरहेछौँ, राम्रो भएको छ असाध्यै।
हजुर।
नेपाली सेना सार्वभौम सत्ताको रक्षाका लागि, गणतन्त्र रक्षाका लागि होइन नि, कुनै तन्त्रको रक्षा गर्दैन नेपाली सेनाले।
सेना राजसंस्थाको पक्षमा छ त्यसो भए?
100% हाम्रो
भनेपछि बालेन शाह राजसभा पनि राजसंस्थाको पक्षमा छन् त त्यसो भए?
हुनुहुन्छ। कम्बोडियामा पैसा लाँदा कुन झोलामा लगाएको थियो कि ब्रिफकेसमा लगाएको थियो? ओली विदेश जाँदाखेरि तपाईँले ब्रिफकेस देख्नु भएको छ कि झोला देख्नु भएको छ? झुक्क्याउने जनतालाई तिमी ब्रिफकेसै हौ। नेपाली सेनाले अहिले पनि यो सरकारलाई अपदस्थ गर्न सक्ने पुरै संविधानमा लेखिएको छ।
हजुर।
संविधानको धारा 267 मा स्वाधीनता गुमाउँदैन, स्वाधीनता गुमाउने सरकारको विरुद्ध नेपाली सेना लाग्ने हो, लाग्छ। यो संविधानमा छ, नेपाली सेनालाई थाहा छ। युवाहरू यसरी जुरुक जुरुक उठिरहेछन् होइन, यो नेतृत्व सेतृत्व नवराज सुवेदी इत्यादि यो सबै के होइन, हामी यो तोड्नुपर्छ सारा भनिरहेछन्। मैले संसद त्यो छोडेर राजेन्द्र लिङ्गदेनज्यूहरूले पनि सांसद पद छोडेर आउनुपर्छ भनिरहेछन्।
हजुर।
मैले धेरै हिसाबले, किनकि हो मैले धेरै हिसाबले हामी पढेका लेखेका बुझेका राजनीति कानुन प्रशासन थाहा भएका मान्छेहरू हौँ नि होइन।
हो, उहाँले संसदबाट राजीनामा दिएर सडकमा आउनु पर्यो भनिराखिएको छ।
कति कुरा मिडियालाई अगाडि राखेर बोल्नुपर्छ, कति कुरा मिडियाभन्दा भित्र योजना बनाउनुपर्छ होइन, कति कुरा चाहिँ तपाईँको समीक्षा गर्दाखेरि मिडियालाई देखाएर गर्नुपर्छ, कति मिडियामा नदेखाइकन समीक्षा भित्र गरेर योजना बनाउनु पर्छ। यो कुरा हामी अहिलेसम्म सरकारमा नगए पनि, पार्टी नचलाए पनि यत्रो वर्ष पत्रकारिता गरेर सारा नेताहरूलाई पनि पाठ पढाउने गरिकन सिकेका जानेका छौँ। त्यो भएको हुनाले मैले यति भनिकन ती युवा साथीहरूलाई सम्झाएको छु।
हजुर।
त्यसो होइन, संसदमा भएका साथीहरूलाई बाहिर पनि आएर भयङ्कर आन्दोलन गर्ने, हामी युवाहरूले नेतृत्व गर्ने, बाहिर पनि गर्ने, संसदमा पनि नछोड्ने, त्यहाँ पनि ठोक्ने। अब अहिले संसदमा ठोक्नुपर्ने राप्रपाले के छ? मैले यसो भनेपछि धेरै तात्तिएका तपाईँको चाहिँ एक हिसाबले भन्ने भने हामी जिल्ला जिल्लाबाट गाउँ गाउँबाट काठमाडौँ आएको छौँ, अब गाउँघरमा गएर हामीले चाहिँ के जवाफ दिने हो भनेपछि गाउँघरमा जानुहोस्, त्यहाँ जिल्ला समितिहरू गठन गर्नुहोस्, पालिका समितिहरू गठन गर्नुहोस्, जनआन्दोलन समिति गठन गर्नुहोस्, युवाहरूको गर्नुहोस् र युवाहरूले नै क्याप्चर गर्ने हो फेरि हेर्नुहोस्। तर वैधानिक फोर्स त्यहाँ जुन छ त्यसको यो यो महत्त्व हुन्छ भनेर मैले बुझाएपछि साथीहरू शान्त हुनुभएको, शान्त हुनुभएको छ।
हजुर।
नत्र त कहाँ यो नेतृत्वलाई यो तरिकाले मान्छ त युवाले मान्दैन नि। अब हो यही हो युवाको नेतृत्व, अघिल्लो पुस्ताको अनुभव, उहाँहरूको ज्ञान, उहाँहरूको क्षमता, यी सबै कुरालाई एकै ठाउँमा लिएर संयोजन गर्ने योजक चाहिन्छ। संस्कृतमा एउटा भनाइ छ नि, योजक तत्र दुर्लभ, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलम अनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। त्यो योजक चाहिँ जहिले पनि दुर्लभ हुन्छ, त्यो जोड्ने काम गर्नुपर्छ। अब कहाँ केपी ओलीहरू जस्तो, देउवाहरू जस्तो अबदेखि यसो भनेर निर्देशन दियो, अबदेखि आफूलाई झोले भन् भन्नु, सबै झोले हो भनेर मान्ने जस्तो
हजुर। हो, सामाजिक सञ्जाल म झोले हो भनेर रङ्गिएको छ।
हो। अब हो यस्तो हाम्रो यो चाहिँ राज संस्थावादीमा झोले भन् भन्न थालेपछि झोले भन्ने, अस्सीसँग झोले भन्नु भनेर भन्दाखेरि कुट्न जाने यस्तो हुँदैन। यहाँ चाहिँ छलफल हुन्छ, विवाद हुन्छ, हो हल्ला हुन्छ, धेरै थोक हुन्छ र अन्तिममा यस्तो समाधानको निष्कर्ष आउँछ। किनकि हामी त्यो एकदमै नयाँ पुस्ता र त्यो बुढो पुरानो पुस्ताको बिचमा हामी जस्तो पुस्ता पनि छौँ। हामीले यसलाई संयोजन गरिरहेछौँ, राम्रो भएको छ असाध्यै।
हजुर।
मिडियामा आउने भन्ने कुरा पनि के रहेछ त?
हजुर।
एउटा पाटो नै आयो, एउटा पाटो आयो, के आयो? सांसद पद छोड्नुपर्छ।
हो।
तर सांसद पद छोड्न हुन्न, त्यहाँभित्रबाट गर्ने क्रान्ति बाहिर हुने क्रान्तिको चाहिँ बाहिर हुने कैयौँ आन्दोलन बराबर हो राजेन्द्र लिङ्गदेनहरूले गर्ने भनेर स्वागत नेपालहरूले भनौँ भन्ने कुरा आयो त मिडियामा? यसो भनेर स्वागत नेपालहरूले सम्झाए आयो त मिडियामा? देख्नुभयो कुनै मिडियामा?
त्यो छैन। हो हल्ला भयो राजावादीको आजको बेलामा भन्ने कुरा आइरहेको छ।
अब अनि यो के भएर आजको विज्ञप्ति यहाँसम्म आयो भन्ने आयो हो। अब हेर्नुहोस्, मिडियाले के गर्दैछ, एक पाटो मात्रै देखाएर आन्दोलनलाई भड्काउन खोज्दैछ। तर स्वागत नेपालहरूले युवा पुस्तालाई पनि सम्झाए, संसदमा पनि जरुरी छ, यहाँ पनि जरुरी छ। संसदमा कसरी प्रस्तुति दिने भन्ने कुरामा बरु हाम्रा इनपुटहरू दिउँ, भनेर सम्झाएपछि अनि यो कुरा आयो भनेर त कहीँ मिडियामा आएन नि, होइन?
हजुर। अब तपाईँहरूले के स्वागतजी, राजावादी आन्दोलन देशैभरि फैलाउने जुन घोषणा गर्नुभएको छ, तपाईँहरूले कर्मचारीदेखि सेना प्रहरीलाई पनि अपिल गर्ने कुरा पनि हामीले सुन्यौँ।
तपाईँहरू हुनुहुन्छ फेरि अघि झोलेको प्रसङ्ग भन्दै हुन्थ्यो हो,
सेना प्रहरी कर्मचारी तपाईँहरूको साथमा आउँछन्?
100%। किनभने प्रहरीको रकम यी अहिलेका सरकार चलाउनेहरूले लुटेर खाए, यिनीहरूको घर बिदा सञ्चित बिदा जुन हुन्थ्यो त्यो तपाईँको चाहिँ वर्षको 30 दिन, यो जोडेर 360 दिन हुँदाखेरि एक वर्षको ठ्याक्क तलब पाउँथे राजाको व्यवस्थामा। राजाको व्यवस्था अन्त्य भएपछि त्यहाँ जुनसुकै पार्टी होस्, जोसुकै नेता होस्, गृहमन्त्री जोसुकै होस्, तर यो लुटेर खाए क्या गृहमन्त्री भएकाहरूले, नेताहरूले, दलहरूले, र यो व्यवस्थाको कारणले हो। राजाको पालामा यो थिएन। हामी त्यो प्रहरीहरूलाई बिचरा रात दिन जहिले सडकमा हुन्छन्, घर बिदा पनि सञ्चित भएको पनि पाउँदैनन् पैसा, राजाको पालामा दिइन्थ्यो, अहिले खाइदिए। सबै प्रहरी हाम्रो समर्थनमा छन्। तपाईँले अस्ति एउटा भिडियो पनि हेर्नु होला, के गर्नु, हात बाँधिएको छ, जागिर खानु परेको छ, बाध्यता छ, छोराछोरीलाई फी पनि तिर्नु पर्यो, त्यही भएर नभए त मलाई त यो होइन नेताहरू सबलाई ठोकिदिउँ जस्तो लाग्छ भनेर एकजना प्रहरी साथीले भन्दै गर्नुभएको पनि यहाँले चाहिँ सुन्नुभयो होला, मिडियामा आएको छ छ्यापछ्याप्ती।
हजुर। हो। हो। हो।
अब सेनाका चाहिँ राष्ट्रसेवक सैनिकहरू भनेको कुनै पार्टीको होइन, कुनै सरकारको होइन, यो देशको सेना हो, जनताको सेना हो। नेपाली सेनाले अहिले पनि यो सरकारलाई अपदस्थ गर्न सक्ने पुरै संविधानमा लेखिएको छ।
हजुर।
संविधानको धारा 267 मा नेपाली सेना सार्वभौम सत्ताको रक्षाका लागि, गणतन्त्र रक्षाका लागि होइन नि, कुनै तन्त्रको रक्षा गर्दैन नेपाली सेनाले। तन्त्रको रक्षा गर्छ जनतन्त्रको, तन्त्रको रक्षा गर्छ लोकतन्त्रको, तन्त्रको रक्षा गर्छ हाम्रो देशको स्वाधीनताको रक्षा जसले गर्छ उसको।
हजुर।
तर एमसीसीमा देशको स्वाधीनता बेचिएको अब प्रमाणित हुन बाँकी छैन। जसले असमान हैसियतमा भएको सन्धि सम्झौता स्वीकार गर्यो त्यो स्वाधीनता गुमाएको।
हजुर।
अब यसरी स्वाधीनता गुमाउने कागजमा सही गर्ने सरकारको रक्षा नेपाली सेनाले गर्न हुन्न भन्ने संविधानमा लेखिएको छ। त्यसैले अस्ति सेनाले विज्ञप्ति जारी गर्दाखेरि गणतन्त्र भन्ने शब्द लेखाएको छैन, याद गर्नुभयो नि, होइन?
हो।
सरकारको अन्तर्गत सेना त्यति बेलासम्म मात्रै रहन्छ जति बेलासम्म सरकार एमसीसी जस्तो राष्ट्रघाती सम्झौताहरूमा सही गर्दैन, स्वाधीनता गुमाउँदैन।
हजुर।
स्वाधीनता गुमाउने सरकारको विरुद्ध नेपाली सेना लाग्ने हो, लाग्छ। यो संविधानमा छ, नेपाली सेनालाई थाहा छ। यो पृथ्वीनारायण शाहले निर्माण गरेको सेना हो।
भनेपछि सेना राज संस्थाको पक्षमा छ त्यसो भए?
100% कसरी हुन्न? राज संस्थाले यी विदेशी दलालहरू जस्तो होइन, उनीहरूले जे भन्यो त्यही विदेशीहरूले चाहिँ तपाईँको उनीहरूले एकतर्फी ढङ्गमा चाहिँ स्थगित गर्न पाउने, हाम्रो कारणले स्थगित मात्रै भयो भने ब्याज बुझाउनु पर्ने लेखेको छ नि एमसीसी। यस्ता फटाहरू, यस्तोमा सही गर्नेहरू चिनेको छैन नेपाली सेनाले। नेपाली सेना जतिको तपाईँको लोकतान्त्रिक देशभक्त जनभक्त कुनै संस्था पनि छैन देशमा,
अस्ति विज्ञप्ति जारी गर्यो सेनाले, तर खुलेर हामी राज संस्थाको पक्षमा छौँ भनेको छैन। कहिले भन्छ सेनाले त्यसो भए?
होइन नि?
आन्दोलन चर्किएपछि त्यो भनेको छैन।
गणतन्त्रको पक्षमा छौँ भनौँ त सेनाले हो। अघि मैले भने न, सेनाले कुनै तन्त्र मान्दैन। स्वाधीनता, राष्ट्रियता, अखण्डता, यति कुरापछि जनताका विचारहरूको विषयमा त नेताहरूले भाँडिदिएर विविधता आउन सक्छ, आउन सक्छ। जनताका विचारमा विविधता आउन सक्छ, स्वाधीनताका सवालमा विविधता हुँदैन, राष्ट्रियताका सवालमा विविधता हुँदैन, राष्ट्रिय एकताका सवाल।
हजुर। स्वागतजी, तपाईँले के एउटा कुरा म सोधिहालेँ कि तपाईँहरूले पत्र त धेरैलाई काट्नुभयो, बालेन शाहलाई पनि पत्र काट्नुभयो, आन्दोलनलाई सहभागी भइदिनुहोस्, हामीलाई सघाइदिनुहोस् भनेर रासोपालाई काट्नुभयो, रासोपाले आउन चाहेन, बालेन शाहले पनि जवाब दिनुभएको छैन। यी एकजना पात्र एउटा पार्टीलाई तपाईँहरूले के भन्नुहुन्छ?
यो जति चाहिँ हामीले पत्र काट्यौँ, उहाँहरूले जतिले सहयोग गर्न चाहनु भएन खुलेर चुपचाप बस्नुभयो, केही बोल्नु भएन, मौन बस्नुभयो।
हो, मौन हुनुहुन्छ उहाँहरू।
अब मौनलाई के भन्छ संस्कृतमा? मौनम सम्मति लक्षणम भन्छ हो। मौनम सम्मति लक्षणम भनेको मौन बस्नु भनेको सम्मति जनाउनु हो। The silence is an acceptance. त्यसो भएको हुनाले there is an acceptance, it will be disclosed in any appropriate time, in adequate form.
त्यो भएको हुनाले उहाँहरूको सम्मति छ। अब जति जे आएका छन् बाहिर प्रतिक्रियाहरू, त्यो दलका नेताहरूको प्रतिक्रिया आएको छ, त्यो व्यक्तिगत हो, हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर।
किनकि उहाँहरूले त्यसमा केन्द्रीय समितिको बैठक बसेर जवाफ नदिएको भएको हुनाले औपचारिक जवाफ होइन र उहाँहरूको पार्टी चाहिँ मौन बसेको छ। मौनलाई त सम्मति मानिन्छ।
भनेपछि बालेन शाह रासोपा पनि राजसंस्थाको पक्षमा छन् त त्यसो भए?
हाम्रो हुनुहुन्छ प्रश्न।
तर उहाँहरू त व्यवस्था ठिक अवस्था बेठिक भन्नुभयो रासोपाका नेताहरूले।
बालेन शाहजीले त भन्नुभएको छैन नि त। बालेन शाहजीले त यी तथाकथित नयाँहरूलाई अन्त्य गरेर साँच्चैको नयाँ आउनेछ भनेर भन्नुभएको छ। एउटा स्ट्याटसमा त्यही भन्नुभएको छ नि त, होइन?
हो, भ्रष्ट व्यवस्थाको चाहिँ गणतन्त्रको समारोह समितिको बैठकमा जानुभन्दा यत्तिकै ठिक छ भन्ने हिसाबले उहाँले सामाजिक सञ्जालमा पनि लेख्नुभयो।
अनि हो, व्यवस्थाको उहाँ विरुद्ध हुनुहुन्छ, यो व्यवस्थाको विरुद्ध हुनुहुन्छ, होइन? यतिका लागि उहाँलाई सम्मान छ। यो व्यवस्थाले त हुँदै हुँदैन कि, यो व्यवस्थाले त रासपाले यही व्यवस्था भनेर भन्यो, तर यो व्यवस्था रहन्जेल रवि लामिछानेहरू नयाँहरू भन्नेहरूलाई यस्तै हुन्छ, ओलीहरूले यस्तै गर्छन्, कन्फर्म हो। स्वागत नेपालले त धेरै पछाडिको देखेर धेरै अगाडि बोलेर सुझाव दिइसक्यो, दिन्छ।
हजुर।
र मेरो सुझाव फेरि कहीँ खेर जाँदैन है, त्यो चाहिँ प्रष्टै हुन्छ नि फेरि।
स्वागतजी, तपाईँले अगाडि कुरा निकाल्नु भएको थियो, अहिले नेकपा एमाले प्रधानमन्त्रीज्यूले म झोले हो भन्ने यो जुन पोस्टर छ अहिले सामाजिक सञ्जालमा व्याप्त छ्याप्त छ, किनभने हामी सामाजिक सञ्जाल हेऱ्यौँ भने यो चाहिँ एमालेको कार्यकर्ता रहेछ भनेर चिन्न सक्ने भएका छौँ। र तलपट्टि लेखिएको छ, माथि म झोले हो तस्बिर छ, पछाडि नेपालको नक्सा छ, सूर्य चन्द्रको चाहिँ चिन्ह छ, घाम लागेको जस्तो चाहिँ तस्बिर देखिन्छ, तर तल लेखिएको छ एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो भनेर यो लेखिएको छ। यो त तपाईँहरूलाई भनिएको हो नि, सामन्ती परिवारको दास हुनुभन्दा भनेर, यसलाई के भन्नुहुन्छ यार?
झोले भनेको झोलसँग भात खाने, त्यो झोल के को झोल भन्दा 17,000 जनताको रगतको झोलसँग भात खानेलाई झोले भन्छ। झोले भनेको धर्मप्रसाद ढकालको रगतसँग भात खाने झोले, धर्मप्रसाद ढकालको रगतको झोलसँग भात खानेलाई झोले भन्छ। झोले कसलाई भन्छ भने अहिले त्यहाँ आन्दोलनमै नआएको सब्जी किन्न गएको, आन्दोलन हुँदा धेरै टाढा दिदीभाइ हाम्रो रेबिकाजी, उहाँलाई गएर उहाँलाई बाघले झम्टिए जसो झम्टिएर मारेर आऊ भनेर ओलीले जुन पठाए र त्यस्तो निर्दोष मान्छेलाई गोली हानेर झरेको रगतको झोलसँग भात खानेलाई झोले भन्छ।
हो, रेबिका खत्री।
झोलेको परिभाषा यो हो एउटा। अब दोस्रो कुरा, यिनीहरू झोले होइनन्, यिनीहरू ब्रिफकेसेहरू हुन्। कम्बोडियामा पैसा लाँदा कुन झोलामा लगाएको थियो कि ब्रिफकेसमा लगाएको थियो? ओली ब्रिफकेसमा हो। तिमीहरू ब्रिफकेसेहरू हो, ओली होइन, तिमीहरू झोले होइन। 70 करोड केमा थियो? झोलामा थियो, ब्रिफकेसमा। यिनीहरू ब्रिफकेसेहरू हुन्। त्यो ब्रिफकेस भन्दाखेरि पत्ता लाग्छ भनेर अपराध लुकाउन झोले भनेका हुन्। अब झोला चाहिँ के हो त भन्दा खासमा झोला इमान्दारहरूले बोक्ने हो, गरिबहरूले बोक्ने हो। ब्रिफकेसेहरू ओली, बास्कोटा, प्रचण्ड, देउबा, अहिलेसम्म ओली विदेश जाँदाखेरि तपाईँले ब्रिफकेस देख्नु भएको छ कि झोला देख्नु भएको छ? झुक्क्याउने जनतालाई तिमी ब्रिफकेसहरू हौ, किनकि तिमीहरू भ्रष्टाचारी हौ। यिनीहरूले के आँट गरे भने त्यो झोला भनेर चाहिँ अपराध लुकाउन सकिन्छ कि, इमान्दार देखिन पो सकिन्छ कि भनेर ठगेका हुन्। यिनीहरूको त विभिन्न आइडियाले ठग्ने यिनको पेसै हो।
हजुर।
त्यसकारण पहिलो कुरा यिनीहरू जनताको रगतको झोलसँग खाने भात भएको हुनाले झोले एक, त्यो अर्थका झोले हुन्। दोस्रोमा यिनीहरू ब्रिफकेसेहरू हुन्।
हजुर।
अब यति बेला माओ, लेनिन, मार्क्स छक्क पर्दै होलान्। अहिले ओलीले कमरेड ओली, कमरेड प्रचण्डको अगाडि क लेख्थे नि, अब झो ओली लेख्छन्, अब झो प्रचण्ड लेख्छन्, अब हेर्नु झो बाबुराम लेख्छन्।
हो।
यिनीहरूले कमरेडको क छोडेर अब झोलेको झो लेख्छन्। अब सबै एमालेहरूलाई अब कसैले पनि कमरेड प्रचण्ड भन्दैन, झो प्रचण्ड भन्ने हो। ओली भन्ने होइन, झो ओली भन्ने हो। जनताको रगतको झोलसँग भात खाने भएको हुनाले यिनीहरूलाई जो ओली, जो प्रचण्ड, जो बाबुराम भन्ने हो। अब अर्को कुरा हेर्नुहोस्, यो चाहिँ दासहरूको प्रतीक भयो। अब चाहिँ झोले भनेको अब चाहिँ दासको प्रतीक भयो।
हजुर।
किनभने यो एउटा विदेशी दलालको नेपालको मुख्य प्रतिनिधि, उसले अस्तिसम्म झोले भनेको सुन्दाखेरि कुट्न पठाउँथ्यो,
हो।
अहिले होइन झोले लेख आफै भनौँ भने झोले लेख्न थाल्छ। यस्तो दास हेर्नु है, अब दास र यी रैतीहरूको यस्तो झुन्ड तयार गर्न खोज्दैछन्। अहिले सबैले यो झोले भनेको त जनताको रगतको झोल खाएर झोले बन्न सकिँदैन भनेर बहिष्कार गर्न थाले। एक सबै सामाजिक सञ्जालमा तपाईँले हेर्नु भने यसलाई बहिष्कार गर्नेको सङ्ख्या धेरै देख्नुहुन्छ, हो कि होइन?
हजुर।
अहिले स्क्रोल गर्नु न, मै देखाइदिन्छु यहाँ, त्योभन्दा बढी छ बहिष्कार।
हो।
अब अर्को कुरा हेर्नु महत्त्वपूर्ण छ, त्यो के छ भने हामी त्यस्तो एउटा देशको यति जङ्गली, यति असभ्य प्रधानमन्त्रीको हुनु पर्यो जनता, जुन देशको प्रधानमन्त्रीले नि मलाई नेपाली हुनुमा गर्व छ भन्दैन, मलाई झोले हुनुमा गर्व छ भन्छ।
हजुर।
त्यो झोले कसको? मार्क्सको, लेनिनको, माओको, पृथ्वीनारायण शाहलाई बिर्सेर। हेर्नुहोस्, मैले यी ओलीलाई किन यसरी भन्दैछु भने नि, यिनले के भने भने
हो, पृथ्वीनारायण शाहलाई म प्रधानमन्त्री कुरा तपाईँलाई सम्झाइदिइहाल्छु। यहीँ यो प्रश्न सोध्न ठिक हुन्छ क्या स्वागतजी।
ठिक छ,
पृथ्वीनारायण शाहलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने पृथ्वी पथ भनेको चाहिँ काटमार गरेर एकताबद्ध भएको पथ हो। पृथ्वीनारायण शाहलाई संविधान थाहा थियो, पृथ्वी पथबाट पुग्ने भनेको पोखरा मात्रै हो, त्यो पथबाट अन्त कहीँ पुग्न सकिन्न भन्नुभएको छ।
उहाँको मदन भण्डारी मार्गबाट गयो भने सोझै एउटा रक्सी भट्टीमा पुगिन्छ। उहाँहरूले जुन नामाकरण गर्नुभएको छ नि मदन भण्डारी मार्ग, थाहा छ नि तपाईँलाई?
हो।
त्यो होटलको नाम लिन्न म, किन विज्ञापन गर्ने, तर उहाँहरूले भनेको त्यो मदन भण्डारी मार्ग तपाईँ हिँडेर जानु सिधै एउटा भट्टीमा पुगिन्छ। यस्ता छन्। अब अर्को कुरा हेर्नुहोस्, ओली जस्तो यस्तो क्षुद्र मान्छे यही भएर त भनेको त मदन भण्डारीहरूलाई मार्ने आफै, अनि हत्यारा नखोज्ने, हत्यारालाई भगाउने लुकाउने, दरबारका परिवारका सदस्यलाई मार्ने आफै, यिनीहरू त डकुमेन्टमै हामी अन्त्य गर्ने हो भनेर लेखेका थिए। यिनले जनतालाई यतिसम्म झुक्याउँछन्, मदन भण्डारी मार्ग भनेको चाहिँ त्यो रक्सी भट्टीमा जाने बाटो हो मात्रै भनेर लेखेको हो त्यहाँ मदन भण्डारी मार्ग।
हजुर।
मदन भण्डारी मार्गमा देश हिँड्नु पर्थ्यो कि रक्सी भट्टीमा जाने बाटोको नाम लेख्नु पर्थ्यो? अब यिनले यसरी यहाँसम्म पुग्ने बाटो भनेर बुझ्छन्। यिनको हैसियत यति नै हो, यिनको लेभल त्यही हो, यिनलाई यति नै जवाब दियो। एउटा अर्को
अर्को पृथ्वी पथ के होइन भन्नुभएको छ उहाँले, पृथ्वी पथ काटमार गरेर एकताबद्ध भएको पथ।
कुरा म आउँछु। केपी ओलीको त पेसै मारकाट गर्ने हो नि त, उनको पेसा त्योभन्दा बाहेक केही देख्नु भएको छ? धर्मप्रसाद ढकाललाई मारेको अभियोग उनी हत्यारा हुन् भन्ने कुरो त अदालतमा रेकर्डेड छ त, होइन र? अब पृथ्वीनारायण शाहले हेर्नुहोस्, पृथ्वीनारायण शाहले युद्ध हो, युद्धमा कसलाई गरे? केपी ओली जस्तो गर्भवती महिलालाई मारेर तिनको गर्भको भ्रूण पनि झिकेर तपाईँको चाहिँ भुटेर खाने इदी अमिनहरू जस्तो जुन यी कम्युनिस्टहरूले गरे, बुवाआमाको क्रिया बसिरहेका मान्छेहरूलाई मारे, बुवाआमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याए। त्यो के का लागि थियो? ओलीले आफ्नो सालीका लागि रहेछ नि त, आफ्नो सालोको लागि रहेछ नि त। पृथ्वीनारायण शाहको युद्ध थियो। ओ मूर्ख, युद्ध के हो बुझेन तिमीले, धर्मप्रसाद ढकाल काटे जस्तो हो र भनेर ओलीलाई भन्न चाहन्छु। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्यति बेला युद्ध गरिसकेपछि संसारभरि युद्धबाट संसार जित्ने एउटा प्रतिस्पर्धा चलिरहेको थियो। पृथ्वीनारायण शाहले युद्ध गरिरहेको बेलामा यहाँ विश्वमा तपाईँ हेर्नुहोस्, उता संसारको सम्राट बन्न खोजिरहेको नेपोलियन बोनापार्टको युद्ध चलिरहेको थियो।
हजुर।
नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाह तपाईँको चाहिँ समकालिक क्यारेक्टरहरू हुन्। अनि ओलीको पुस्ता के गर्दै थियो त्यो बेला?
मलाई लाग्छ यी यति छट्टु देख्दाखेरि यिनका पनि त्यही खालका छट्टु थियो होला, भाग्दै थियो होला युद्ध लड्नुपर्छ भनेर, होइन, ज्यान बचाएर कतै भाग्दै थियो होला। त्यसकारण यति तुच्छाति तुच्छ व्यक्तिले पृथ्वीनारायण शाहको बारेमा बोलेको कुरा सुहाउँदैन। अब मैले अघि भन्दै थिएँ, केपी ओलीले राजालाई अनपढले मात्रै स्वीकार गर्छ भनेर एउटा कार्यक्रममा बोलेको सुने कि मैले, उनले जङ्गलीहरूले मात्रै स्वीकार गर्छन् भनेर बोलेको सुने, उनले धेरै शताब्दी पुराना मान्छेले मात्रै स्वीकार्छन् भनेको सुने।
हो। हो।
त्यही भएर मैले ओलीलाई पहिलोपटक यो हो,
दास भनेको छ यहाँहरूलाई त दास बन्न खोजिरहेका छन् राजावादीहरू, रैती बन्न खोजेका छन्, दास बन्न खोजेका छन्।
म आउँदैछु, ओलीले यसरी राजा मान्नेहरूलाई अनपढ, जङ्गली र कैयौँ शताब्दी पुरानो भनेकोले बेलायतका मान्छेहरू राजा मान्छन् त, ओली अनपढ कि बेलायतका मान्छे अनपढ? ओली जसले राजाबाट आम माफी पाएर ज्यान बचाएर अनि अहिले बोल्न पाएका छन् र यिनले अहिले मान्छे मारेर आऊ बाघले झम्टी जस्तो भन्दैछन्। फिल्ममा कुनै कुनै उसमा देखिन्छ कि त्यो गुन्डाले पहिला यति गडबड गरेको हुन्छ, हिरोले त्यसपछि लास्टमा समातेर चाहिँ ठोक्दिन आँट्दाखेरि मलाई माफी दिनुहोस्, एकदमै माफ दिनुहोस्, म अब यस्तो गर्दिनँ भनेर भनेपछि ऊ त दयालु हुन्छ, अनि हिरोले छोडिदिन्छ, ल जा त भनेर छोडिदिएर आफू पनि आफ्नो बाटो लगाएपछि फेरि पछाडिबाट फर्केर आएर ढाडमा छुरी हान्छ नि।
हो।
ठ्याक्कै ओलीको नेचर त्यस्तै छ। हेर्नुहोस् त्यो फिल्मको दृश्य त मलाई झलझल्दी आयो भनेर सम्झेन।
हो।
यस्तो गुन्डागर्दी, मारकाट, हत्या हिंसा गर्ने मान्छेलाई अब त सुध्रियो कि भनेर छोडेको, जसले छोडेको उसैलाई फेरि हान्न थाल्छ। यति अमानवीय, यति क्रूर, यति पापिष्ठ मान्छेको मुखबाट तपाईँले जो आफै अनपढ छ उसले बेलायतका राजा मान्ने मान्छेहरूलाई पो अनपढ भन्छ। हेर्नुहोस्, अनि कैयौँ शताब्दीको पुरानो भन्छ। कैयौँ शताब्दीको पुरानो त केपी ओलीमा चढेको मार्क्सवादको भूत पो हो त, त्यो त कैयौँ शताब्दी पुरानो हो नि त, होइन? उनले भने जस्तै राजा त अहिलेको हो नि त, होइन? स्पेनले, जापानले, बेलायतले मानेको राज संस्था त सभ्य, सुशिक्षित, पढेका मान्छेहरूले पो मान्ने हो त। उनले झुक्क्याए कि मेरो अघिल्लो पुस्तालाई यसरी झुक्क्याएछन्, हामीले पुरै आँखा खोलिदिइसक्यौँ। ओलीले मेरो बुवा हजुरबुवाको पुस्तालाई झुक्क्याएको अनपढहरूले मान्ने हो भनेर अनपढ ओलीले भनेको पत्याएर बसेछन् बिचरा।
हजुर।
यो त पढेका मान्छे, बुझेका मान्छे, लेखेका मान्छे, जानेका मान्छेले मान्ने हो राजा भनेको, अनि समृद्धितर्फ देशलाई लाने हो। यस्तो देशै बेच्नेहरूको हातमा जिम्मा दिने होइन भन्ने कुरो अहिले सारा जनतालाई हामीले बुझाइसक्यौँ। तर उनी चाहिँ अहिले राज्यको सञ्चार माध्यमहरू प्रयोग गरेर बोल्न पाउने ठाउँमा भएको हुनाले त्यो खुस्किने बित्तिकै 2 मिनटमा उनको सारा विरासत यो चाहिँ हत्याको, झुटको, लुटको यो अन्त्य हुन्छ।
हजुर। पछिल्लो समयमा भ्रष्टाचारका धेरै प्रकरण आएका छन् स्वागतजी। देशमा व्याप्त भ्रष्टाचार तपाईँहरूको आन्दोलन एकातिर छ, देशमा सरकारको रवैया पनि आफ्नोतिर छ र व्याप्त भ्रष्टाचारमा हेर्ने हो भने पोखरा विमानस्थलको भ्रष्टाचारको विषय, भैरवा विमानस्थलको भ्रष्टाचारको विषय, अब गृहमन्त्रीज्यूको मानव तस्करीको भिजिट भिसा प्रकरणको विषय छताछुल्ल छ। देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ गृहमन्त्री राजीनामा दिनु पर्दैन, असम्भव छ र उहाँको कुनै पनि गल्ती छैन भन्ने हिसाबले प्रधानमन्त्रीको बचाउ छ। अहिले अफ्ताब आलम र सोती हत्याकाण्डको फैसला विरुद्ध सरकार फेरि पुनरावेदनमा जाने यता तयारी, यता गृहमन्त्रीलाई चाहिँ केही अनुसन्धान पनि नगर्ने, छानबिन आयोग पनि गठन नगर्ने, यो खालको चाहिँ सरकारको जुन सञ्चालन पद्धति देखिन्छ यसलाई कसरी हेर्ने?
रवि लामिछानेज्यूको विषयमा प्रश्न उठेपछि पहिला राजीनामा दिने अनि मात्रै बोल्ने भनेर भन्ने यिनै रमेश लेखक होइनन्, यिनै गगन थापाहरू होइनन्, विश्वप्रकाशहरू होइनन्।
हो।
सबैका लागि नीति नियम कानुन एउटै हुनुपर्छ कि पर्दैन? छानबिन समिति गठन गर्न केले रोकेको छ, गर्नुपर्छ भनेर भन्ने यिनै रमेश लेखक होइनन्। रवि लामिछानेको बारेमा अहिले के गरे हो यो? म रवि लामिछानेको सवालमा पनि रमेश लेखकको सवालमा पनि एउटै समान दृष्टि राखेर बोल्छु कि रमेश लेखक भ्रष्टाचारी नै हुन्, किनभने उनले उठेको प्रश्नको जवाफ कानुन बमोजिम अदालतको कठघरामा प्रहरीको हिरासतमा बसेर बयानका क्रममा आएर दिनुपर्छ। संसद भ्रष्टाचारीहरूले जवाफ दिने ठाउँ होइन। संसद सबै अपराधीहरू हो।
अनि उहाँले त संसदमा जवाफ दिने भन्नुभएको छ त गृहमन्त्रीज्यूले।
संसद अपराधीहरूले बोलेर उभिएर जवाफ दिने ठाउँ होइन, बयान दिने ठाउँ होइन। बयान दिने ठाउँ अदालत हो। यसो भएकोले म ओलीलाई पनि भन्न चाहन्छु, तिमीले हिजो के भन्दै थियौ रवि लामिछानेको बारेमा?
जवाफ संसदमा उभिएर जनताको संसदलाई अपराधीले प्रयोग गर्ने होइन, अदालतमा आएर दिनुपर्छ। हामी प्रश्न गर्छौँ। उनीहरू त अहिले तपाईँको चाहिँ होइन यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको सरकार अदल बदल हुँदै चलिरहन्छ, कहिले एउटाको कहिले अर्कोको संरक्षण गर्नु यिनीहरूको कर्तव्य हुन्छ। र प्रधानमन्त्रीले एउटा गुन्डाको बोसले आफ्नो अरू गुन्डाहरूलाई संरक्षण गर्नु कर्तव्य हो नि त। अनि प्रधानमन्त्रीले अर्को मन्त्रीलाई, एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई तपाईँको चाहिँ संरक्षण गर्नु, त्यो भन्नु उहाँको दोष छैन भन्नु, दोष छ कि छैन त हामी निकालिहाल्छौँ नि क्वेसन गरेर अदालतमा, होइन र?
होइन, देशको प्रधानमन्त्रीले र सरकारले के भनेको छ भने गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन आयोग पनि बन्दैन भनेको छ।
उहाँहरूले देश छोडेर चाँडै भाग्ने वातावरण बन्दैछ। त्यो प्रमाण कहाँ छ भने अहिलेको बजेटमा नेपालबाट ओलीले कम्बोडियामा लगेको पैसा पनि अरूले पनि विदेश लाने पैसा गैर कानुनी नहुने कानुनी बनाउने भनेर यिनीहरूले भ्रष्टाचार गरेको रकम लिएर भाग्ने तयारी गर्दैछन्, बजेटमै आइसकेको छ। संसदमा म विनम्रतापूर्वक चाहिँ निवेदन गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, यसै गरिकन चाहिँ नेपाल मजदुर किसान पार्टीले पनि, राष्ट्रिय जनमोर्चाले पनि एकदमै गम्भीरतापूर्वक यसलाई, यो बजेटलाई फेल गराउनुपर्छ। किनकि बजेटमा नेताले नेपालको भ्रष्टाचार गरेको पैसा लिएर विदेश भाग्ने तयारी गरेको र त्यो पैसा त्यसरी लिएर जानु भनेको त्यहाँ लगानी गर्नु, त्यो लगानी गर्ने नाममा यहाँबाट लुटेको पैसा त्यहाँ थुपार्ने हो। त्यो रकमलाई वैधानिक बनाउने काम कानुनले तोके भन्दा विपरीत गलत ढङ्गले बजेटमा लिएर आएर पास गर्न खोज्दैछन्। बजेटमा यो व्यवस्था राखेका छन्, यसलाई गम्भीरतापूर्वक हेरेर रोक्नुपर्छ। उनीहरू यो अवस्थामा छन्, हामी जनतालाई थाहै छैन। हेर्नु, यसरी गर्दैछन्, भाग्ने तयारी, पैसा समेत लिएर जाने तयारी गर्दैछन्।
हजुर। ए, गणतन्त्रवादी नेताहरू भाग्ने तयारीमा छन्।
बजेटमै छ त, प्रश्न छ त। स्वागत नेपालले यति मजाले देखाइदिन्छ नि जनतालाई, तर स्वागत नेपालको कुरा यो नेपाली समाजले धेरै पछि मात्रै बुझ्छ कि फेरि समस्या चाहिँ त्यहाँ छ। मैले भनेको सबै कुरा प्रमाणित भएको छ, तर पछाडि बुझ्छ समाजले,
हजुर। स्वागतजी, अब आन्दोलनको तयारी तपाईँहरू गाउँ गाउँमा जाने, पालिकामा जाने, युवाहरूलाई समेट्ने, सेना प्रहरीलाई आग्रह गर्ने भनिरहँदाखेरिमा राजावादीको आन्दोलनलाई जनताले किन सहयोग गर्ने?
होइन नि। हिजोसम्म पनि जति मान्छेहरू उपस्थित थिए, यति मान्छे 62 63को आन्दोलनमा रिपोर्टिङ गर्ने म आफै हो। आन्दोलन घोषणा गर्दा सुरु गर्दा थिए, अनि अन्तिम अन्तिम दिनका 3-4 दिन मात्रै थिए। बिचमा म आफै हो रत्न पार्कमा आएर दिनभर 1 बजे आएर अनि गीत गाएर होइन नाचेर अनि फर्केर गएर एङ्कर लेख्ने, दिनै पछिको समाचार। अहिले पनि यही टेबलमा यहाँ मेरो एउटा त तपाईँको पुरै होइन ब्रिफकेस होइन झोला छ होइन, त्यो झोलाभरि छ त्यो समाचार अहिले पनि।
हजुर।
अनि 62 63को तपाईँले हेर्नु भने योभन्दा होइन चाहिँ यिनीहरूको सातो पुत्लो उठ्छ होला हिजोको मात्रै यहाँको देख्दाखेरि पनि। त्यो 2 दर्जन जति मान्छे आएर नाचेर गएर फर्किन्थे। फोटो खिच्ने, भिडियो बनाउने, त्यसको चाहिँ तपाईँको समाचार लेख्ने, सम्पादकीय लेख्ने राष्ट्रिय दैनिकमा म आफै हो त, मलाई थाहा छैन र।
तर सरकार निर्मम बनेको छ नि, कमल थापालाई घिसारेर पक्राउ गर्यो, साँझ छोड्यो, त्यसै गरी राप्रपा नेताहरूको पिएसओ समेत फिर्ता गरेको छ, हामी दिँदैनौँ भनेर सरकारले भनिराखेको छ। र राजा ज्ञानेन्द्रलाई जेल कोच्नुपर्छ भनेर माओवादी अध्यक्ष प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि ज्ञानेन्द्र शाहलाई हामी पहिला उहाँको सुरक्षा कटौती गर्छौँ, नजरबन्द गर्छौँ, त्यसपछि आवश्यक पर्यो भने जेलै कोच्छौँ भनेको छ। सरकार तपाईँहरूको आन्दोलन दबाउनलाई सबै हत्कण्डा प्रयोग गरिराखेको छ।
अब सरकारले यो किन गर्यो होला बुझौँ ल।
यो अवस्थामा के गर्ने?
देउबा ओली प्रचण्ड जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ। अनि उनीहरू त त्यो सुरक्षाकर्मीको घेराभित्र बसेका हुन्छन्। यी सुरक्षाकर्मी थिएन भने त मार्ने रहेछन् जनताले भन्ने बुझे। त्यही भएर सुरक्षाकर्मी फिर्ता बोलायो भने त जनताले मार्छन् होला भन्ने आशा गरेर बसेका। तर बिचराहरूलाई केही थाहा छैन भने तिम्रा सुरक्षाकर्मी सबै फिर्ता बोलाऊ राजाको। यो देशको 2 करोड नेपाली जनता राजाको सुरक्षाकर्मी भएर उभिन्छ र एकैचोटि नारायणहिटीभित्र प्रवेश गर्छ। फिर्ता गरेर देखाउ न त एक।
होइन, पूर्व राजपरिवारलाई पूजा समेत गर्न दिएन नारायणभित्र, भोटे तालचा लगाइयो, उहाँहरू कमलादी स्थित गणेश मन्दिरमा जानु पर्यो।
अनि कहाँ दिन्छन् त क्रिस्चियनहरूले? यिनीहरू त नेपाली धर्म संस्कृति परम्परा मान्ने नै होइन नि त। यिनीहरूको ठेक्का नै के थियो विदेशीबाट? मठ मन्दिर ढाल्ने, यहाँ चर्च खडा गर्ने, त्यसका लागि पैसा लिने। संविधानमा त्यो धर्मनिरपेक्षता शब्द राखेको पनि पैसा खाएका छन् यिनले। जसले अघि मैले भनिहालेँ,
हजुर।
हाम्रा मठ मन्दिरहरू भत्काए, गुरुहरूलाई मारे, पुराण भन्दै गरेको ठाउँमा पनि गोली हानेर मारे, यस्ता मान्छेहरूले अहिले फेरि पनि देखाए अब धर्म बाँच्ने भयो, संस्कृति बाँच्ने भयो भनेर विदेशीबाट लिएको पैसा पचाउन नसकिने भइयो भनेर मन्दिरमा पूजा गर्न जाँदाखेरि आक्रमण गर्न थाले। हेर्नुहोस्, अब
वाइसेलका कार्यकर्ताहरूले त्यता ढुङ्गा मुढा गरेको दृश्य पनि सार्वजनिक भयो।
अर्को आउँछु, हामी कारवाही गर्छौँ कुनै के के इत्यादि भनेर प्रचण्डले भने भन्दै हुन्थ्यो नि।
हो।
दरबार हत्याकाण्ड गराएको त यिनै दलहरूले हो, यिनै नेताहरूले हो। किनकि यिनीहरूको त पहिल्यैदेखि पार्टीको दस्तावेजमै राजा मार्ने नै लेखाएको थियो, राजा अन्त्य गर्ने लेखाएको थियो, राज संस्था सक्ने लेखाएको थियो। अब तपाईँलाई कसैले लामो समयदेखि मारिदिन्छु मारिदिन्छु भनेर सार्वजनिक रूपमा भन्दै थियो, योजना बनाउँदै थियो, तपाईँ अचानक मरेर बाटोमा लडिरहेको भेटियो भने तपाईँलाई जसले मारिदिन्छु भनेर पहिल्यैदेखि भन्दै थियो त्यसलाई पो समाएर अनुसन्धान गर्नुपर्छ त।
हो।
अब यसैले यी ओली प्रचण्डहरू राजा मार्छु भन्दै थिए, यिनीहरू योजनामा थिए, राजा 81 यिनीहरूले मारे, यिनीहरूले मारेको दिन यिनीहरू काठमाडौँमै थिए, यिनीहरू विदेशीसँग राति राति 12 बजे पनि एक्लै भेटेर उनीहरूको कर्मचारी भएको हुनाले मासिक तलब बुझ्थे, त्यो पनि प्रमाणै छ होइन, राति 12 बजे एक्लै खुफिया एजेन्सीको मान्छेले भेटेको र अनि राजपरिवार यिनीहरूले मारे।
हो।
म कानुनको विद्यार्थी हुँ, नेपालमा मात्रै होइन, स्वागत नेपालले बोलेको यो कुरा संसारको कुनै पनि कानुनविदले होइन भन्न सक्दैन। जसले पहिलेदेखि मार्ने योजना बनाएको प्रमाणित हुन्छ। कोही मान्छे मऱ्यो भने एक नम्बरमा उसैलाई समातेर अनुसन्धान अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, नेपालमा पनि हुन्छ। अहिलेसम्म भएको छैन, हामी गर्छौँ अब। यसैले राजदरबारको हत्याकाण्ड गराएको यी दलहरूले हो, प्रमाणित छ। होइन भने अर्को कसैले मलाई चित्त बुझाइदियोस्, कानुन बमोजिम बुझाइदियोस्। फेरि पहिलो अनुसन्धान उहाँहरूलाई हुनुपर्छ र हत्या भएको बेलामा प्रमाण लुकाउन सक्ने गरिकन उनीहरूले सरकार कब्जा गरेका थिए, सरकारमा उनीहरू थिए, सुरक्षा संयन्त्र सबै उनीहरूले चलाएका थिए, प्रमाण उनीहरूले लुकाए।
हजुर।
उनीहरूले राजाको हत्या गर्नका लागि सरकारमा पुग्ने योजना बनाएका थिए, त्यो गरे। यसको बदला नेपाली जनताले, यो नेपाल राज्यले लिनेछ हो। यसबाट उनीहरू डराएकोले, किनकि कसैको बारेमा तपाईँले सत्य बताइदिनुहोस् भने मलाई तपाईँले तैँले बालुवाटार बेचेर खाइस् भनेर मलाई जतिसुकै भन्नु न, म रिसाउँछु र म हाँसिदिन्छु कि होइन।
हजुर।
तैँले उहाँहरूको कुनै केमा एयरपोर्टमा भ्रष्टाचार गरिस् मलाई भन्नु न, म रिसाउँछु र। नभएको कुरा कसैले भनौँ भने मान्छे रिसाउँदैन कि। जब तपाईँले सत्य कुरो बताउनुहुन्छ नि, ऊ हारेको प्रमाणित हुन्छ। अनि रिसाउनु भनेको हारेको, पराजित भएको कुराको प्रमाण हो। यसैले उनीहरू किन रिसाइ रिसाइ यसरी भनिरहेछन् भन्दा उनीहरूको अब प्रमाण स्वागत नेपालको पुस्ता आइसकेको छ, कानुन बमोजिम खोतलेर लिएर आएर देखाइदिन्छ हत्या यिनीहरूले नै गरेका हुन् हो।
हजुर।
यसबाट डराएर अब त यो नयाँ पुस्ता आइसक्यो, एक्सपर्ट पुस्ता आइसक्यो होइन। यसले त तपाईँको इन्भेस्टिगेसनका टुल्सहरू प्रयोग गरेर जो इन्टरनेसनल्ली एक्सेप्टेबल चाहिँ तपाईँको मेजर्सहरू छन् इन्भेस्टिगेसनका, त्यसलाई प्रयोग गरेर सत्य पत्ता लगाउँछ भन्ने कुरो। युरी गागरिनको थाहा छ नि, 40 वर्षपछि पत्ता लाग्यो, 40 वर्ष, त्यो पनि छोरोको पुस्ता पत्रकार भएर बाउले गर्न नसकेको काम होइन, उनको हत्याको पत्ता लगाउने अन्तरिक्षमा गएको भनिएको थियो, तर त्यो योजनाबद्ध हिसाबले मार्न पठाइएको थियो भन्ने कुरा 40 वर्षपछि एउटा पत्रकारले लेख्दै गरेको, उनले लेख्दै गरेको समाचार पुरा हुन नपाइकन अथेन्टिक प्रमाण नपाएको भएको हुनाले समाचार आदि लेखेर छोडेका थिए। त्यो बाबुको सपना पुरा गर्न छोरो पत्रकार भएर छोरोले पत्ता लगाएर 40 वर्ष पछाडि संसारलाई चकित बनाइदियो हो।
हजुर।
यो नि अब हाम्रो पुस्ता आएको छ कि यिनीहरूले दरबार हत्याकाण्ड गरेको त सबै प्रमाणसहित अहिलेसम्म मैले बोलेका कुरा त कानुनले होइन भन्नै नसक्ने छन्। यिनीहरूलाई अनुसन्धान गर्नै पर्छ। जो मार्छु भन्दै थिए, योजनामा थिए, सरकारमा थिए, प्रमाण नष्ट गरेर यिनलाई हो पहिलो अनुसन्धान गर्नुपर्ने हो। यस्तो कुरा भएपछि अनि यिनीहरू आत्तिँदैन नि त।
हस् स्वागतजी, समय र संवादको लागि धन्यवाद छ।
आभार व्यक्त गर्छु।